सबैलाई जय मसीह। आज हामी धेरै प्रभुको वचनहरू सुन्ने पाए नि, अन्त एकअर्कादेखि हामी साँची गवाहीहरू पनि हामी सुने। मलाई लाग्छ कि तपाईँलाई वचन सुन्नु पनि पर्दैन अब नि। मैले सधैँ भन्छु, हामी एकअर्काबाट हामी सधैँ उत्साह पाउनुपर्छ, हो कि होइन? अन्त हामी सबैले पनि के भन्नु, अरू कुराभन्दा हामी एकअर्कालाई उत्साह दिएको परमेश्वरले चाहना गर्नुहुन्छ, होइन? उहाँले पनि हामीलाई सधैँ वचनद्वारा होस्, होइन, आफ्नो भाइ बहिनीहरूद्वारा होस्, हामीलाई सधैँ उत्साह दिनुहुन्छ। किनभने उत्साह दिनेले उत्साह पाउनेछ, होइन? जसले पानी खनाउँछ उसलाई पनि परमेश्वरले पानी खनाउनुहुन्छ, हो कि होइन? हामी हेरौँ, गएको बाइबल सिद्धेको छैन, तपाईँहरूलाई थाहा होला। गएको हप्ता मैले के को बारेमा प्रचार गर्दै थिएँ? Do we love the Lord enough? Do you love Jesus enough? Do you love the Lord enough? प्रभुलाई तपाईँले पर्याप्त मात्रामा, मतलब धेरै प्रेम गर्नुहुन्छ भनेको, थोरै होइन नि है। आज हामी परमेश्वरलाई प्रेम गर्नुपर्छ, त्यो पनि धेरै। हामी भजन त गाउँछौँ, हामी धेरै प्रेम गर्दै, होइन? भजन मात्रै गाएको नहोस्, हाम्रो हृदयदेखि नै उहाँलाई साँचो हृदयले, होइन, हामी धेरै माया प्रेम गरेका होस्। येशू जब क्रुसकाठमा, होइन, मर्नुभयो, गाडिनुभयो, तेस्रो दिनमा जीवित हुनुभयो। जीवित भएपछि बौरी उठेपछि उहाँ कहाँ आउनुभयो? चेलाहरूकोमा आउनुभयो, कि होइन? चेलाहरूकोमा एक खेप, दुई खेप, तीन खेप देखा पर्नुभयो। जब तीन खेप देखा पर्दाखेरि येशूले पत्रुसलाई सोध्नु भएको थियो। कसलाई याद छ त्यो? त्यो कहाँ पाउँछौँ हामी? यूहन्नामा, होइन? यूहन्नामा, यूहन्ना 15 देखि हामी पढ्छौँ भने, होइन? अन्त जब तिनीहरू खाइसके तब येशूले सिमोन पत्रुसलाई भन्नुभयो, सिमोन पत्रुसलाई, योनाका छोरा सिमोन, के तिमी मलाई यिनीहरूभन्दा बढी प्रेम गर्नुहुन्छ? किनभने पत्रुस सधैँ बोल्थ्यो है येशूलाई, येशू तपाईँ जहाँ गए तपाईँको पछि लाग्छु, तपाईँ मर्नु गए पनि म तपाईँलाई छोड्दिनँ नि है। योनाका छोरा सिमोन, के तिमी मलाई यिनीहरूभन्दा बढी प्रेम गर्नुहुन्छ? तिनले उहाँलाई भने, जो प्रभु तपाईँ जान्नुहुन्छ म तपाईँलाई प्रेम गर्छु। तर पत्रुसले भन्नु भएन कि यिनीहरूभन्दा पनि म बढी प्रेम गर्छु भनेन नि। बरु हृदयमा छैन भने, होइन? येशूलाई त सबै कुरो थाहा छ, परमेश्वरलाई सबै कुरो थाहा छ। हाम्रो हृदयमा नगएको कुरो हामी बोल्नु सक्दिनँ हामी परमेश्वरलाई पनि, होइन? मान्छेलाई त बोल्छु, होइन? यहाँ छेटा म्याजी छेटा कतिलाई भनिसक्यो होला, होइन? हो कि होइन? मान्छेलाई त भन्नु सक्यो, तर परमेश्वरलाई भन्नुको लागि चाहिँ आफैले आफैलाई के हुनु पर्यो? जाँच्नु पर्यो, हो कि होइन? अन्त यहाँ हेर त चलाक पत्रुस है, के भन्नु, ज्यू प्रभु तपाईँ जान्नुहुन्छ म तपाईँलाई प्रेम गर्छु। अन्त उनलाई तिनले भन्नुभयो, मेरो पाठाहरूलाई खुवाओ। पाठा भनेको अब भेडा बाख्रा, अब भेडाहरू, भेडाको बच्चाहरू, जसरी विश्वासीहरूलाई भनेको, नयाँ नयाँ विश्वासीहरू। हो। अन्त यहाँ अझै फेरि एक, उहाँले फेरि पनि दोस्रो पल्ट तिनलाई भन्नुभयो, योनाका छोरा सिमोन, के तिमी मलाई प्रेम गर्छौ? दुईचोटि नै अब। अन्त तिनले उहाँलाई भने, ज्यू प्रभु तपाईँ जान्नुहुन्छ म तपाईँलाई प्रेम गर्छु। मैले तपाईँलाई प्रेम गरेको हो, तपाईँले जान्नुहुन्छ, होइन? आज हामीले पनि प्रभुलाई, होइन, परमेश्वरलाई कति प्रेम गर्छौँ उहाँले जान्नुहुन्न र? जान्नुहुन्छ। अन्त हामी चाहिँ अरूहरूले प्रेम गरेको भन्दा बढी तपाईँले परमेश्वरलाई प्रेम गर्नु चाहन्न? हामी चाहन्छौँ नि, होइन? उसले प्रेम गरेको भन्दा म बढी प्रेम गर्छु। कहिले कहिले छोराछोरीले आमा बाबालाई भन्छ नि, होइन? के अरे एकजना छोरीले आमालाई भन्छ, आमा म तपाईँलाई प्रेम गर्छु। अर्को छोरी म तपाईँलाई झन् प्रेम गर्छु भन्छ है। आज हामीलाई पनि, होइन, परमेश्वरले चाहना गर्नुहुन्छ कि सबै कुराहरूभन्दा उहाँलाई प्रेम गर्नु। त्यही नै हाम्रो लागि एउटा महान आज्ञा भएको छ नि, होइन? पहिलो आज्ञा। अन्त तेस्रो पल्ट फेरि पनि, होइन, के अरे त्यो यूहन्नालाई सोध्नुभयो। उहाँले तिनलाई तेस्रो पल्ट भन्नुभयो, यूहन्नाका छोरा सिमोन, के तिमी मलाई प्रेम गर्छौ? त्यतिखेर पत्रुस के भयो थाहा छ? के भयो भने यहाँ के भन्नुभएको छ भने पत्रुस दुखित भए अरे। दुखित भए, दुखित भए किनकि उहाँले तेस्रो पल्ट तिनलाई के तिमी मलाई प्रेम गर्छौ भन्नुभयो। जतिपल्ट परमेश्वरले हामीलाई सोधे तापनि हामी दुखित हुनुपर्छ र? तपाईँले खास प्रेम गरेको छौँ भने, हो कि होइन? कहिले कहिले प्रेमी प्रेमिकाहरू प्रेम गर्दाखेरि होइन, सोद्धाखेरि त्यसले मलाई प्रेम गर्छ, गर्छु, जतिखेर सोध्यो नि गर्छु त भन्छ होइन। ऊ दुखित हुन्छ र झन् खुसी पो हुन्छ ऊ त। तर पत्रुस के भयो अरे? दुखित भयो अरे। किन दुखित भयो? हेर त प्रभुले मलाई 3 दफा पनि पुछ्यो नि, सोध्यो नि है। किनभने मैले प्रेम गरेको पत्रुस के अरे येशूलाई विश्वास छैन नि है, मनमा त्यस्तो भएला नि, हो कि होइन? अन्त आज हामी पनि हो साँचो हृदयले हामी प्रभुलाई होइन प्रेम गर्छौँ हामी भन्नु सक्छौँ? न त तपाईँको भनाइमा तपाईँ एकदिन दुखित हुन्छौ नि, हो कि होइन? किन साँचो साँचो हृदयले हामी उहाँलाई प्रेम गरेको छौँ कि छैनौँ होइन? परमेश्वरलाई थाहा छ, परमेश्वरलाई थाहा छ। आज धेरैजनाहरू होइन के भन्नु हो त्यो प्रेममा पसेकाहरू कति छ, तर त्यही प्रेममा धोका खाएकाहरू छ, छैन र? नपाउँदाखेरि म तँलाई प्रेम गर्छु, परे सबैभन्दा पनि तँलाई प्रेम गर्छु नि है। हो बरु उसको पछि जाँदाखेरि त कहाँ ऊ त उसले प्रेम गर्नु त अरू कुरोहरू भएको हुन्छ होइन? त्यतिखेर झगडा। तर हामी हेरौँ, हो हामी मान्छेलाई त हामी होइन हो प्रेममा हामी ठगेका छौँ भने आफू पनि के हुन्छ, दुखित हुन्छ होइन? अन्त आज हामी कसलाई प्रेम गर्नुपर्ने हो? परमेश्वरलाई। अन्त त्यस कारणले पत्रुसले होइन के अरे प्रभु येशूले पत्रुसलाई 3 चोटि पनि सोध्नुभयो। तपाईँलाई पनि एक दिन सोध्ला नि प्रभु येशूले, मलाई प्रेम गर्नुहुन्छ? जतिखेर के भन्छ? सिम्पल एउटा के भन्नु हो, बालकले होइन उसको आमा बाउलाई भनेको जस्तै पुरा के भन्नु हो, निष्कपट भएर नि है, सिम्पली तपाईँले भन्नु सक्छ। अरू तपाईँले केही तपाईँले जान्नुहुन्छ नि, तपाईँलाई थाहा छ त, त्यो सबै के भन्नु एक्सक्युजहरू हो होइन? Simply, do you love me? Yes, I love you, होइन? सिधै सिम्पल। तर त कोही कुरा त ओ यस I love you, तेरो लागि त म चाँद पनि गरेर लिएर आइदिन्छु, कहाँ होइन कुन पहाड पनि चढ्छु, अझै थप्नु पर्दैन यो कुरोहरू, हो कि होइन? हो साधारण बोली। आज येशूले पनि पत्रुसद्वारा एउटा साधारण उत्तर चाहिएका हो, तैँले मलाई प्रेम गर्छस्? अन्त यो पत्रुसले भन्नु पऱ्यो कि यस म तपाईँलाई प्रेम गर्छु, हो कि होइन? मलाई प्रेम गर्छस्? यस म तपाईँलाई प्रेम गर्छु। आज हामी पनि जति दफा परमेश्वरले हामीलाई सोधे तापनि हामी के हुनु पर्यो? यस म परमेश्वरलाई प्रेम गर्छु, म तपाईँलाई प्रेम गर्छु, हो कि होइन? किनभने हामी मत्ती 22मा हामी हेर्छौँ भने हेर है, तपाईँले सुन्नुहोस्, त्यहाँनिर एकजना मान्छे, तिनीहरूमध्ये एकजना व्यवस्थाका अध्यापकले उहाँको परीक्षा गर्न विचारले उहाँलाई सोधे। एकजना मान्छे जो के भन्नु व्यवस्थालाई पुरा पालन गर्ने, व्यवस्थामा उसले पालन नगरेको केही छैन, सबै उसले पालन गरिसक्यो, तयार आलो लाइन हालो तु चेदो आबी, तर येशूकोमा आयो है। येशूलाई के गर्नु थाहा छ? परीक्षा गर्नु। हेर त, हो परीक्षा गर्नु भनेको चाहिँ यहाँ त उहाँ परीक्षा गर्नु विचारले होइन, परीक्षा गर्नु विचारले उहाँलाई सोधे। के सोधे थाहा छ? गुरुजु, व्यवस्थामा महान आज्ञा कुन हो? व्यवस्थामा महान आज्ञा कुन हो? अन्त येशूले के भन्नुभयो? उहाँले तिनलाई भन्नुभयो, तैँले परमप्रभु आफ्ना परमेश्वरलाई आफ्नो सारा हृदयले र आफ्नो सारा प्राणले र आफ्नो सारा समझले प्रेम गर्नु भन्यो।
अन्त महान र प्रथम आज्ञा यही हो। आज हाम्रो लागि पनि होइन, महान र प्रथम आज्ञा के हो? परमेश्वरलाई प्रेम गर्नु हो। अन्त हाम्रो प्रेम चाहिँ के हुनु पर्यो? निष्कपट हो कि होइन? अनेस्ट, पुरा इमान्दार साथ हामी उहाँलाई प्रेम गर्नु। दोस्रो पनि त्यस्तै छ, तैँले आफ्नो छिमेकीलाई आफैलाई जस्तो प्रेम गर्नु। दोस्रो चाहिँ के हो? आफ्नो छिमेकीलाई प्रेम गर्नु। अन्त आज हाम्रो विश्वासीको लागि जो प्रभु पाइसक्नुभयो होइन, हाम्रो लागि महान आज्ञा के हो? उहाँलाई प्रेम गर्नु त हो, होइन? हामी उहाँलाई प्रेम गरेको छौँ भने उहाँको अगपे प्रेम त्यो हामीभित्र बगेर आउँछ। अन्त त्यो अगपे प्रेमले नै हामी सबैलाई प्रेम गर्नु सक्छौँ। तपाईँको आफ्नै प्रेमले अरूलाई प्रेम गर्नु सक्दैनौ नि, थाहा छ? किनभने धेरै जस्तो मान्छेको आफ्नै प्रेम सेल्फिस हुन्छ, हो कि होइन? सेल्फिस। मान्छेले किन माछालाई प्रेम गर्छ? खानुको लागि है। माछालाई प्रेम गर्नु जसै नहोस् न है। कहिले कहिले हाम्रो प्रेम के हुन्छ? माछा प्रेम है। I love fish भन्छ अङ्ग्रेजीले, भन्दैन र? किन I love fish? खानु होइन, सेल्फिस नि है। अन्त संसारमा यस्तै प्रेम त हामी देख्छौँ, हो कि होइन र? यस्तै प्रेम हामी देख्छौँ। तर पनि आज जो परमेश्वरले होइन हामीदेखि चाहना गर्दैछ, त्यो चाहिँ जो हामीमा भएको त्यो के भने पुरानो जीवनमा भएको प्रेम होइन, अहिले नयाँ जीवन हामी पाइसके, हो कि होइन? हो। अन्त अझै के भने पवित्र आत्माको छाप हामीलाई लगाएको छ, हामीमा पवित्र आत्मा छ। अन्त पवित्र आत्माले के गर्छ थाहा छ? परमेश्वरको प्रेम हाम्रो हृदयमा खनाउँछ भन्छ। तपाईँलाई थाहा छ? हर दिन तपाईँमा प्रेम छैन, चिन्ता नगर्नुहोस्। थाहा छ? पवित्र आत्माले परमेश्वरको प्रेम तपाईँको हृदयमा खनाउनुहुन्छ। हेरे, अन्त परमेश्वरले चाहिँ तपाईँलाई जबरजस्ती मलाई प्रेम गर, मलाई प्रेम गर गर्नुभएको होइन। प्रेम गर्नु सक्नुको लागि पनि उहाँले तपाईँलाई गर्नुहुन्छ, त्यो भनेको हो कि होइन? अन्त त्यस कारणले यो मान्छेको बिचमा पनि तपाईँले हेर्नुहोस्, राखिदिनुहोस्, मेरो श्रीमतीलाई मैले प्रेम गर्छु, हो कि होइन? हो कि होइन? अन्त उहाँले पनि मलाई प्रेम गर्नुको लागि होइन मैले केही न केही त गर्नु पर्यो नि, होइन? अन्त त्यही कुरोले नै उहाँलाई असर पार्छ कि मलाई प्रेम गर्नुको लागि, हो कि होइन? आज हामी परमेश्वरलाई प्रेम गर्नुको लागि उहाँले नै हामीलाई योग्यको गरेको, के गरेको छ? योग्यको बनाउनु भएको छ। थाहा छ? उहाँलाई हामी प्रेम गर्नु सक्छौँ, हो कि होइन? किनभने प्रभुको वचनद्वारा होस्, पवित्र आत्माद्वारा होस्, होइन, अन्त हाम्रै विश्वासीहरू होइन भाइ बहिनीद्वारा होस्, हामी परमेश्वरलाई प्रेम गर्नु सधैँ हामी के गर्दैछौँ? सिक्दैछौँ नि। प्रेम गर्नु सिक्नुपर्छ, थाहा छ? परमेश्वरलाई प्रेम गर्नु त हामी सिक्नुपर्छ। तपाईँमा अटोमेटिक तपाईँमा छैन प्रेम, कोही व्यक्तिकोमा नै छैन। प्रेम गर्नु त सिक्नुपर्छ। You have to learn to love, learn to love. हामी प्रेम गर्नु सिक्नुपर्छ। जसरी हाम्रो छोराछोरीलाई पनि होइन भलाइ गर्नु होइन सिकाउनु पर्दैन र? सिकाउनु पर्छ। अन्त मान्छेहरूलाई प्रेम गर्नु सिकाउनु पर्यो। त्यस्तो सिकाएको छैन भने त्यो छोराछोरी ठुलो भयो भने अरूलाई प्रेम पनि गर्नु सक्दैन। कोही कोही त एकल काटै हुन्छ होइन छोरा, कोही कोही के भन्नु मान्छेहरू, किन सानैदेखि प्रेममा नहुर्काएको कारणले। अन्त आज हाम्रो छोराछोरीलाई, हाम्रो बालबच्चाहरूलाई पनि प्रेममा हामी के हुनु पर्यो? हुर्काउनु पर्यो, प्रेममा हुर्काउनु पर्छ। अन्त उहाँहरू प्रेम गर्नु जान्दछ। किन थाहा छ? आफैले आफैले आफैलाई प्रेम गरेको कारणले। तपाईँले तपाईँलाई प्रेम गर्नुहोस्, होइन? हामी सबै जसरी परमेश्वरले हामीलाई प्रेम गर्नुभयो, किन हामीलाई प्रेम गर्नुभएको? ताकि हामी आफैले पनि आफैलाई प्रेम गर्नु जानोस्। आज मान्छेले आफैले आफैलाई प्रेम गर्नु जान्दैन, अन्त कसरी चाहिँ अरूलाई प्रेम गर्ने? होइन, सक्दैन नि यो कुरो। अन्त हामी आफैले आफैलाई कहिले प्रेम गर्नु जान्दछौँ थाहा छ? जब परमेश्वरको प्रेम पाएपछि। परमेश्वरको प्रेम पाएपछि, अगपे प्रेम, परमेश्वरको प्रेम। अन्त हामी आफैले आफैलाई प्रेम गर्नु जान्दछौँ, अन्त परमेश्वरलाई प्रेम गर्नु जान्दछौँ, अरूलाई पनि हामी प्रेम गर्नु जान्दछौँ। अरे अन्त परमेश्वरले आज हाम्रो जीवनमा त्यही कुरो चाहना गर्नुहुन्छ, होइन? गएको हप्ता पनि हामी कति परमेश्वरलाई प्रेम गरेका छौँ? हँ? पत्रुस के भन्नु, पत्रुसलाई सोधेको जस्तै यिनीहरूभन्दा बढी मलाई प्रेम गर्छौ? येशूले तपाईँलाई सोध्यो भने के भन्छौ तपाईँले? हँ? अरूभन्दा बढी भएको हुन्छ हाम्रो प्रेम येशूको लागि? हँ? आफूको के भन्नु श्रीमानभन्दा बढी प्रभुलाई प्रेम गर्छ? हँ? आफूको श्रीमतीभन्दा परमेश्वरलाई बढी प्रेम गर्छ? आफूको छोराछोरीभन्दा परमेश्वरलाई बढी प्रेम गर्छ? आफूको कामहरूभन्दा परमेश्वरलाई बढी प्रेम गर्छ? हामी सोच्नु पर्यो, हो कि होइन? परमेश्वर त हाम्रो पहिलो प्रेम हो। थाहा छ? परमेश्वर पहिलो के भन्नु, जो परमेश्वरमा राखेको प्रेम चाहिँ माथि उच्चमा हुनुपर्छ। ऊ चाहिँ के भन्नु, हाम्रो प्रेमको एउटा फर्स्ट प्रायोरिटी हो। फर्स्ट प्रायोरिटी उजापयामेतु पठमा अयाउस दैने अत तारेमा बदुगो अच्छे सौले छोराका बाले ठाउरा फया उसा पियामे या बेरा होइन। अन्त त्यस कारणले आज हामी परमेश्वरलाई प्रेम गरेका छौँ पर्याप्त मात्रामा नि, अलिकति होइन। आज हेरौँ, हामी परमेश्वरले भनेका कुराहरू, उहाँको आज्ञाहरूलाई पालन गर्नुको लागि अलिकति प्रेमले पुग्दैन। थाहा छ? आज बुढाबुढी भएर पनि होइन, अलिकति प्रेमले के भन्नु जिन्दगीभर त जाँदैन नि, होइन? धेरै प्रेम गरेको भए दिनदिनै प्रेम गर्नु पर्यो। आफूको श्रीमान श्रीमती जस्तो जे भए तापनि दिनदिनै हामी के गर्नु पर्यो? प्रेम गर्नु पर्यो। अन्त बल्ल पो के भन्नु, हाम्रो के भन्नु हो यो व्यवहार पनि होइन, यो परिवार पनि सदाको निम्ति जानेछ। आज मान्छेहरू एकअर्कालाई त प्रेम गर्छ तर सधैँ गर्नु सक्दैन, हो कि होइन? अन्त परिवार के भएको छ? छुट्टा ना। ब्रोकन फ्यामिलीहरू कति छ, हो कि होइन? अन्त त्यही ब्रोकन फ्यामिलीदेखि निस्केको बालबच्चाहरूले फेरि प्रेम गर्नु जान्दैन। यो युएस, यो के भन्नु विदेशहरूमा त अल्लाह ब्रोकन फ्यामिलीहरू कति छ, यही थाइल्यान्डमा छ, टुटेको परिवारहरू होइन? तर आज त हामी टुटेको परिवारको होइन नि। हो, हाम्रो सांसारिक परिवार टुटे तापनि आज हामीले परमेश्वरको परिवार पाएको छौँ नि, होइन? हो कि होइन? परमेश्वरको परिवार हामी पाएका छौँ, त्यो कहिल्यै टुट्दैन, होइन? किन थाहा छ? त्यो प्रेमले बनाएको परिवार हो, केले होइन। संसारको परिवारहरू हेर्नुहोस्, केही न केले बनाएको हुन्छ, त्यो फुट्नु सक्छ। तर आज परमेश्वरको परिवार येशूको रगतले होइन, परमेश्वरको प्रेमले, परमेश्वरको अनुग्रहले बनाएका हो, त्यो कहिल्यै फुट्दैन। अन्त त्यो परिवारभित्र हामी के हुनु पर्यो? रहनु पर्यो। कसरी रहने? परमेश्वरलाई प्रेम गरेर, होइन? अरूभन्दा बढी। अब हामी चाहिँ कम्पिट गर्नुपर्छ। कम्पिट भनेको के भन्नु, अब के भन्नु हो, अप्याइ एसाई होइन, अप्याइ एसाई गर्नु पर्यो कि कसले चाहिँ प्रभुलाई धेरै प्रेम गर्ने। आज मण्डलीमा त त्यो कम्पिटिसन हुनुपर्छ नि। अहिले त के के कम्पिटिसन राखिदिन्छ, त्यसले सबै विश्वासलाई बिगार्छ मात्रै, होइन? आज हाम्रो हृदयमा कसले चाहिँ आज पत्रुसले अरूभन्दा पनि बढी येशूलाई प्रेम गर्नु चाहन्छ। उसले उसकोमा थियो, तर पनि के भयो, शारीरिकको कमीले गर्दा अन्तमा इन्कार पनि गरिदियो है तीनचोटि, होइन? त्यस कारणले होइन, पहिल्यैदेखि नै इन्कार नगर्नु अघि नै तीनचोटि उसलाई सोध्नु भएको, मलाई प्रेम गर्छस्, मलाई प्रेम गर्छस्, मलाई प्रेम गर्छस्, होइन? त्यति साह्रो सोधिराख्दाखेरि पनि अन्तमा उसले के गर्नुभयो? तीनचोटि इन्कार गर्नुभएको। येशूलाई चिन्छस्? प्रेम पनि होइन नि, होइन? प्रेम पनि होइन। त्यहाँको ठुल्ठुलो पुजारीहरूले, उसलाई चिन्नेहरूले, तँ येशूसँग बस्थेस्, तैँले येशूलाई चिन्छस् होइन? चिन्दिनँ। पहिला त के भन्दै थियो, पुरा प्रेम गर्ने है, अहिले त चिन्दिनँ पनि भन्छ। आज संसारमा त्यस्तो मान्छेहरू छैन र? पुरा नजिक आएर I love you भन्ने, तर आफू होइन दुःख कष्टमा पर्दाखेरि होइन उसलाई चिन्दिनँ भनिदिन्छ अब, होइन? आफूलाई चाहिँदाखेरि उसकोमा जाँदाखेरि तर त मैले चिन्दिनँ त भनिदिन्छ अब। त्यस्तो मान्छेहरू धेरै छ। अन्त त्यस कारणले आज हाम्रो परिवार परमेश्वरको प्रेमले स्थापित गर्नुभएको परिवार हो। त्यो परिवारमा आज हामी प्रवेश गरिसकेका छौँ, हामी पसिसकेका छौँ।
अवश्य त्यो प्रेम हामीमा छ। अन्त त्यस कारणले होइन, गएको हप्ता पनि मैले भने, हामी अरूभन्दा बढी उहाँलाई प्रेम गर्छौँ भने हामी सधैँ उहाँको वचन पढ्नु। पहिलो कुरो मैले यो भन्नुभएको हो कि होइन, उहाँको वचन पढ्नु। वचन पढ्नु भनेको त के हो? परमेश्वरले भनेको कुरो सुन्नु भनेको हो, होइन? आज छोराछोरीहरूले आमा बाउलाई प्रेम गर्छ भने आमा बाउले भनेको कुरो सुन्दैन र? सुन्छ। आज हामी पनि परमेश्वरलाई प्रेम गरेको छौँ भने उहाँले भनेको कुरा हामी के गर्नु पर्यो? सुन्नु पर्यो हामी, होइन? सुन्नुको लागि हामी वचन पढ्नु पर्यो, होइन? उहाँको व्यवस्था, उहाँले लेख्नु भएको कुराहरू, उहाँले हामीलाई के भन्नु गर्नु लगाएको कुराहरू, त्यसको पछि हामी लाग्नु पर्यो, हो कि होइन? जो बढी लागेका छौँ, जो बढी परमेश्वरको होइन वचन पढ्दछ, उसले नै परमेश्वरलाई बढी प्रेम गर्दछ, हो कि होइन? पर यात्रामा। अनि दोस्रो कुरो मैले के भन्नुभयो गएको हप्ता, हामी उहाँलाई प्रेम गरेका छौँ भने उहाँको घर हामी जानै पर्छ। उहाँको घर, हाउस अफ गड, उहाँको घर के हो? मण्डलीलाई भनेको। मण्डली त उहाँको घर हो, जुन घरमा हामी होइन उहाँलाई आराधना गर्छौँ, प्रार्थना गर्छौँ, हो कि होइन? हामी उहाँको वचन सुन्छौँ, हो। अन्त त्यस कारणले आज हामी उहाँलाई प्रेम गरेको छौँ भने अवश्य उहाँको घर हामी जानै पर्छ, जानै पर्छ। त्यसकै निम्ति यो घर होइन प्रभु येशू ख्रीष्टद्वारा हाम्रो निम्ति स्थापित गर्नुभएको हो। आज हामी बाउ आमालाई प्रेम गर्छौँ भन्छौँ, तर बाउ आमाको घरमा चाहिँ हामी बस्दैनौँ है, टाढा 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 बस्छ छोराछोरीहरू, हो कि होइन? तर आज हाम्रो एसियापट्टिका मान्छेहरू त आमा बाउलाई प्रेम गर्छ। उहाँहरू के भन्नु हो, उहाँहरू व्यवहार भए तापनि आमा बाउहरूसँगै बस्छ हेलो, होइन? तर उहाँ अङ्ग्रेजीको हो भने 18देखि छैन उरी बाबा, होइन? 18 भयो भने। अन्त त्यो अङ्ग्रेजीको छोरा चाहिँ कहिले चाहिँ 18 पुग्छ त्यही पर्खिरहेको हुन्छ। किन 18 पुग्यो कि आमा बाउको कन्ट्रोलदेखि उनीहरू हुम्किन्छ। आमा बाउले केही गर्नु पाउँदैन, आमा बाउको अधिकारै हुँदैन। तपाईँले गाली गरेको कुट्यो कि तपाईँ जेल जान्छौ नि फेरि, त्यस्तो छ। तर आज हाम्रो होइन, हाम्रो एसियाहरू त होइन, छोराछोरी ताना भएर आमा बाउसित बसिरहेको छ, तर माया गरेर कि आफै गर्नु नसकेर होइन होला, तर पनि बस्नु त पर्यो, तर माया गरेर, हो कि होइन? आज हामी पनि परमेश्वरलाई माया प्रेम गर्छौँ भने अवश्य उहाँको घरमा हामी के हुनु पर्यो? सामेल हुनु पर्यो, उहाँलाई आराधना गर्नुको लागि, होइन? अन्त उहाँलाई मात्र होइन, हाम्रै भाइ बहिनीहरूलाई पनि हामीले के गर्नु पर्यो? सङ्गति गर्नु पर्यो, उत्साह दिनु पर्यो, सिकाउनु पर्यो, हो कि होइन? आफू मात्रै परमेश्वरको आशिष लिएर चुपचाप बस्ने होइन। हामीले पाएको आशिष अरूलाई पनि बताउनु पर्छ। अन्त कसरी आशिष पाउँछ त्यो पनि सिकाउनु पर्दैन? पर्छ। हामी त के भन्नु हो, ज्ञानी मानिसहरू हौँ हामी, प्रभु पाएका हौँ, होइन? माछा पनि दियौँ, कसरी चाहिँ माछा पक्रिने त्यो पनि हामी सिकाउनु है, होइन? तर माछा मात्रै दिएको दिएको त नगर्नु है, माछा के अरे मार्नु पनि सिकाउनु, होइन? अन्त उनीहरू आफै पनि के गर्छ, माछा मारेर खानु जान्दछ, होइन? त्यस्तो स्मार्ट हुनुपर्छ हामी। अन्त तेस्रो कुरो म छोटकरीमा भन्दै जान्छौँ, जब हामी उहाँलाई बढी प्रेम गर्छौँ भने दोस्रो आज्ञा के हो रे? अघि मैले भने, दोस्रो आज्ञा के हो? छिमेकीलाई, होइन, प्रेम गर। त्यसको अर्थ उहाँको मानिसहरूलाई पनि हामी प्रेम गर्नु पर्यो, उहाँले बनाउनु भएको मानिसहरूलाई पनि हामीले प्रेम गर्नु पर्यो, हो कि होइन? सर उहाँको मानिस भन्दाखेरि हाम्रो विश्वासी मात्रै भनेको होइन, जो परमेश्वरलाई चिनेको छैन उहाँहरूलाई पनि परमेश्वरले सृष्टि गर्नुभएको होइन र? हो नि। उहाँहरूलाई पनि हामीले के गर्नु पर्यो? प्रेम गर्नु पर्यो। अन्त त्यस कारणले हामी उहाँहरूलाई के गर्छौँ? सुसमाचार गर्छौँ, प्रभुको वचन हामी सुनाउँछौँ, होइन? अन्त सुसमाचारको मुख्य कुरा के हो थाहा छ? प्रेम हो। तपाईँ प्रेम बिना सुसमाचार नबोलिराख्नुहोस्, त्यसले काम गर्दैन। जब तपाईँमा प्रेम छ भने सुसमाचार बोल्नु पनि जान्नु पर्दैन, अलिकति शब्दले नै पुग्छ, त्यही शब्दले नै अरूलाई छुएको हुन्छ। तपाईँ पुरा बोल्नु जानेर सुसमाचार गर्नु पर्दैन। तपाईँ के हुनु पर्यो? प्रेम गर्नु जान्नु पर्यो, तपाईँमा प्रेम हुनु पर्यो, हो कि होइन? अन्त अरूलाई तपाईँले के भन्नु, प्रभुको बारेमा बोल्यो भने उहाँले त्यो सुन्नुहुन्छ। त्यस कारणले हामी उहाँलाई प्रेम गरेका छौँ भने अवश्य हामी आफ्ना मानिसहरूलाई पनि प्रेम गर्छौँ। किनभने बाइबलले के भन्नुभयो? 1 यूहन्ना 4:11, 1 यूहन्ना 4:11, प्रिय हो, यदि परमेश्वरले हामीलाई यसरी प्रेम गर्नुभएको हो भने हामीले पनि एउटाले अर्कालाई प्रेम गर्नुपर्छ। हेरे, यसरी आज मान्छेहरूले परमेश्वरले होइन आफूलाई कसरी प्रेम गर्छ त्यसरी नै अरूलाई प्रेम गर्छ। अन्त त्यस कारणले महत्त्वपूर्ण कुरो चाहिँ के हो? परमेश्वरले तिमीलाई कसरी प्रेम गर्नुभएको छ? आयो नि त्यो चाहिँ होइन, प्रश्न चाहिँ त्यो हो। परमेश्वरले तिमीलाई यसरी प्रेम गरेको छ, अरूलाई पनि तपाईँले यसरी प्रेम गर्छ, हो कि होइन? परमेश्वरले कसरी प्रेम गर्नुभएको छ? उहाँको एक मात्र पुत्र पनि छाड्नु भएन, हेर त, हो कि होइन? अन्त त्यस कारणले मान्छेलाई तपाईँले हेर्नुहोस्, अरूलाई प्रेम गर्दाखेरि उहाँहरूले कसरी प्रेम पाएको छ त्यसरी नै अरूलाई प्रेम गर्छ। थाहा छ? उहाँहरू कसरी ट्रिटेड भएको हुन्छ, उहाँलाई कसरी व्यवहार होइन गरिएको हुन्छ, त्यस्तै अरूलाई पनि व्यवहार गर्छ नि, होइन? तर बाइबलले त के भन्छ? आफू अरूलाई व्यवहार गर्दाखेरि अरूले आफूलाई कसरी व्यवहार गर्नु चाहन्छ त्यसरी नै आफूले के गर्नु पर्यो? व्यवहार गर्नु पर्यो भन्छ बाइबलले, हो कि होइन? अन्त त्यस कारणले म भन्नु चाहन्छु, आज तपाईँ प्रेम पाउनु चाहन्छ भने तपाईँले के गर्नुहोस्? प्रेम गर्नुहोस् न, होइन? प्रेम गर्नुहोस्। घृणा पाउनु चाहन्छ भने घृणा गर्नुहोस्। घृणा मात्र होइन, त्यो ढुङ्गाहरू पनि आउला, ढुङ्गा डन्ठाहरू, घृणा साथसाथै, हो कि होइन? लभ बिगेट्स लभ भन्छ। प्रेमले प्रेम पाउँछ, प्रेमले प्रेम नै जन्माउँछ, हो कि होइन? अन्त त्यस कारणले आज हामी एक अर्कालाई हामी के गर्नु पर्यो? प्रेम गर्नु पर्यो। त्यो चाहिँ हाम्रो एउटा दोस्रो आज्ञा पनि हो। अन्त एउटा कुरो के हो भने परमेश्वरको मानिसहरू होइन, परमेश्वरको मानिसहरू चाहिँ आफ्नो एउटा प्रिय मित्रहरू हो। जसरी तपाईँहरू होइन, तपाईँहरू एक अर्कासँग तपाईँहरू के हो? प्रिय मित्रहरू हो। हामी खास मित्रहरू हो। यस्तो खास मित्रहरू तपाईँले संसारमा पाउँदैन, छैन, झुटा मित्र मात्रै छ। अन्त हामी साथीले पाती लगायो भन्छौँ नि कहिले कहिले, हो कि होइन? आज हामीलाई खास साथी चाहिन्छ, त्यो हामी कहाँ पाउँछौँ? परमेश्वरमा मात्र हामी पाउँछौँ, हो कि होइन? परमेश्वरमा मात्र हो। अन्त त्यो साथीले चाहिँ आफू के भन्नु, दुःख पर्दाखेरि आफूको छेउमा हुन्छ, निराश हुँदाखेरि आफूको छेउमा हुन्छ, आफू दुःख कष्टमा हुँदाखेरि होइन आफूको छेउमा हुन्छ, आफू पापमा हुँदाखेरि नै आफूको छेउमा हुन्छ नि। कोही कोही चाहिँ यस्तो विश्वास ए यता पाप गर्दैछ भने तर पर पर बस्ने, उसको पापमा सामेल हुनु भनेको होइन, तर ऊ पाप गर्दैछ भने पनि उसलाई के गर्नु पर्यो? हामी बचाउनु पर्यो नि, होइन? एउटा के भन्नु हो, बलियो विश्वास लिएर होइन उहाँलाई हामी बचाउनुपर्छ। हो, आफै पनि होसियार गर्नुपर्छ, बाइबलले भन्छ नि, हो कि होइन? आफू पनि होसियार गर्नु पर्यो, पापमा फसिरहेकोहरूलाई पनि हामीले तानी निकाल्नुपर्छ, जो हाम्रो भाइ बहिनी हो भने। तर हामी के गर्छौँ? ए यो त पापमा बसिरहेछ, परमेश्वरलाई प्रेम गर्दैन, मण्डली नै आउँदैन भनेर हामी के गर्छौँ? छोडिदिन्छौँ हामी। अन्त त्यस्तो छोडिदियो भने उहाँ कहाँ पुग्छ? हो, शैतानको हातमा पुग्छ नि, हो कि होइन? अन्त शैतानको हातमा पुग्यो भने शैतानले के गर्छ तपाईँलाई थाहा छ, होइन? तपाईँ पनि एक दिन एकखेप फसेर आएको होला, होइन? जसकोमा अनुभव छ त्यसलाई थाहा छ नि, होइन? अन्त के अरे चौथो कुरो, जब हामी परमेश्वरलाई प्रेम गर्छौँ भने आज हामी उहाँको आशयलाई खोज्नुहोस्। हामी उहाँको आशय खोज्नु, आफूको परिश्रमले धन सम्पत्ति खोज्नुभन्दा परमेश्वरको आशय खोज्नुहोस् त। तपाईँको परिश्रमले रातभरि नसुती नसुती, नखाए नखाए, होइन, हामी धेरै धन सम्पत्ति जम्मा पार्छौँ नि, है। त्यो गर्नुभन्दा परमेश्वरको आशय खोज्नुहोस् न। तपाईँले व्यवस्था 28लाई तपाईँले पढ्नुहोस् त, त्यहाँनिर कस्तो परमेश्वरले हामीलाई आशिष दिनुभएको छ। घरभित्र पनि आशिष, घर बाहिर पनि आशिष, हामीले चलाएको भाँडाहरू पनि आशिष, होइन, हाम्रो झोलाहरूमा नै आशिष, हामीले रोपेको जे कुरामा होस् आशिष। परमेश्वरले त्यसरी आशिष दिनु चाहन्छ। तपाईँले लगाएको लुगामा पनि परमेश्वरले आशिष दिनु चाहन्छ नि। तपाईँको शरीरमा जे तपाईँले लगाएको छ त्यो कुरोमा परमेश्वरले आशिष दिनु चाहन्छ। तर अहिले त आशिष हुँदैन, अरूले चोरेर लिएर जान्छ, न त के भन्नु 2-3 दिनमा टुटिहाल्छ, च्यातिहाल्छ, होइन? आज इजरायलहरू जब के भन्नु मरु त्यो के अरे मिश्र देशमा निस्केर आउँदाखेरि 40-40 वर्ष उहाँहरूको लुगा नयाँ थियो, नयाँ थियो। किन?
परमेश्वरको आशिषले गर्दा। आज परमेश्वरको आशिष हाम्रो घरभित्र पनि हुनुपर्छ, अरूले देख्नुपर्छ, होइन? आज हामी विश्वासी हौँ भने अर्को घरमा जाने बित्तिकै परमेश्वरले उसलाई कति आशिष दिनुभएको छ हामीलाई थाहा हुँदैन? थाहा हुन्छ, थाहा हुन्छ। अन्त अब कति लाज होला होइन आशिष नहुँदाखेरि। हो, हामी आशिष पाउनुपर्छ, किन बाइबलले नै भन्छ हामीलाई त जीवित परमेश्वरले आशिष दिनुभएको व्यक्तिहरू हौँ हामी, होइन? अन्त बल्ल पो हामी अरूको लागि के हुन सक्छौँ? आशिष हुन सक्छौँ। तपाईँमा नै छैन आशिष, कसरी चाहिँ अरूको लागि तपाईँ आशिष भन्ने? Be blessed and be a blessing भन्छ। हामी ब्लेस हुनुपर्छ, अन्त ब्लेसिङ पनि हुनुपर्छ, होइन? आशिष हुनुपर्छ र आशिष बन्नुपर्छ हामी अरूको निम्ति। त्यस कारणले हामी के खोज्ने? सम्पत्ति खोज्नुभन्दा परमेश्वरको आशिष खोज। कसरी चाहिँ परमेश्वरको आशिष हामी पाउन सक्छौँ? वचनद्वारा तपाईँलाई धेरै कुरो सिकाउनुहुन्छ, धेरै कुरो। प्रभुले भनेका कुराहरू सुन्यो भने परमेश्वरले आशिष दिन्न र? दिन्छ। परमेश्वरले भनेको जस्तै तपाईँको जीवन बिताएको छ भने परमेश्वरले आशिष दिन्न र? दिन्छ। अन्त त्यस कारण तपाईँले त्यो के अरे व्यवस्था 28लाई तपाईँले पढ्नुहोस्, माथिपट्टि आशिषहरू छ, निचेपट्टि श्रापहरू छ। कति खतरा कुरो नि त्यो कुरो। अन्त त्यस कारणले हाम्रो जीवनमा दुइटै हुन्छ, दुईटा कुरा हुन्छ, त्यहाँ दुईटादेखि एउटा के हो? आशिष न त श्राप, हो कि होइन? अन्त आज हाम्रो जीवनमा के छ? आशिष छ कि श्राप छ? श्राप छ भने अहिले नै हटाउदिनुहोस्, हो कि होइन? किन परमेश्वरले भन्नुहुन्छ आशिष र श्राप हाम्रै अगाडि उहाँले राख्नुभएको छ नि, तर तपाईँले चुन्नु जान्नुपर्छ। त्यो भनेको खोजेको भनेको हो, तपाईँले चुज गर्नु जान्नुपर्छ, होइन? तर के भन्नु, हामी प्रभुमा सानै हुँदाखेरि त हामी जान्दैन नि, हो कि होइन? तर प्रभुको वचन पढ्दै पढ्दै आत्मिक जीवनमा परिपक्व हुँदै गयो भने हामी चुज गर्नु, हामी चुन्नु जान्दछौँ। आज सानो बालकलाई तपाईँले लिएर यहाँ एउटा हरियो पत्थर अन्त यहाँ चाहिँ एउटा चाउसाइ राखिदिनुहोस् त, हेर्दाखेरि दुइटा हरियो हरियो नि है, चुनौ भन्दाखेरि उसले के भने खास कुरो चुन्नु जान्दैन नि, होइन? तर हामीलाई त थाहा छ नि है, कुन चाहिँ हरियो ढुङ्गा हो, कुन चाहिँ के अरे चाउसाइ हो, जैट हो, होइन? हामीलाई थाहा हुन्छ, असल कुरो थाहा हुन्छ हामीलाई, होइन? अन्त त्यस कारणले आज परमेश्वरले त्यो कुरो सबै हाम्रो अगाडि राखिदिनु भएको छ। तपाईँले के गर्नु पर्यो? खोज्नु पर्यो, चुन्नु, खोज्नु, कसरी चाहिँ म परमेश्वरको आशिष पाउनु चाहन्छु। अब त्यो के त्यो तपाईँ के भन्नु हो, याकुब होइन, याकुब जोसेफ होला, परमेश्वरको आशिष पाउनुको लागि उसले परमेश्वरको स्वर्गदूतलाई पक्रेर छोड्नु भएन। उसले अझै के भन्छ त्यो स्वर्गदूतलाई पक्रेर, जबसम्म तिमीले मलाई आशिष दिँदैन म छोड्दिनँ। उसको फिला पनि भाँचेको नि हो, त्यो स्वर्गदूतसित ऊ के भन्नु नभान लाउने गरेको, लपा पर्नु भएको त्यहाँनिर, उसको फिला पनि भाँच्यो, उसले छोड्नु भएन। अन्त स्वर्गदूत हार मानेर उसलाई आशिष दिएर जानुभयो। हेर त, अन्त इजरायल भन्ने जाति चाहिँ परमेश्वरसँग सङ्घर्ष गर्ने जाति हो, परमेश्वरसँग स्ट्रगल गर्ने। त्यसको अर्थ यो हो कि परमेश्वर तपाईँले मलाई आशिष दिँदैन भने म तपाईँलाई छोड्दै छोड्दिनँ भन्ने जाति हो हामी, हो कि होइन? परमेश्वरमा हाम्रो निम्ति धेरै आशिषहरू छ। तपाईँले कति पाइसक्यो र? हामीले कति पाएर? जब तपाईँ स्वर्ग जाँदाखेरि एक दिन परमेश्वरले तपाईँलाई बताइदेला आशिषहरू, अन्त तपाईँले सोध्नुहोस् यो के हो, तेरो लागि आशिष हो। तर त्यो संसारमा हुँदाखेरि तैँले पाइनस्। हेर त, त्यस्तो घटनाहरू एक दिन हुनेछ हाम्रो जीवनमा। त्यस कारणले आज स्वर्गमा तपाईँहरूको लागि परमेश्वरले आशिष तयार पार्नु भएको छ। अन्त तपाईँ स्वर्ग जानु पर्दैन, यहीँदेखि तपाईँले के गर्ने? लिने, लिने, यहीँदेखि तपाईँले पाउनु सक्छौ, लिनु सक्छौ तपाईँले। किनभने परमेश्वरको वचनले धेरै कुरो तपाईँलाई सिकाउनु भएको छ। हो। 5, जब तपाईँ परमेश्वरलाई बढी प्रेम गर्छौँ भने संसारबाट अलग रहनु। कहाँबाट? संसारबाट। किनभने जो प्रभुलाई पाएकाहरू, प्रभुलाई विश्वास गर्नेहरू संसारका होइन। हामी कहाँ कहाँ हो? स्वर्गको नागरिकता हामीले पाइसकेको छौँ, होइन? अन्त मैले सधैँ भन्छु, हाम्रो नाम जीवनको पुस्तकमा लेखिसकेको छ। थाहा छ? जीवनको पुस्तकमा लेखिसकेको छ। आज त्यो धुलोमा लेखेको होइन नि। एउटा बाइबल मैले के भन्नु, अघि पढ्दा पढ्दै एउटा बाइबल मैले पाएको थिएँ, हो। त्यहाँनिर के भन्नुभएको छ भने, यर्मिया 17:13 अघि मैले पाएको बाइबल हो, यर्मिया 17:13, हे परमप्रभु इजरायलको आशा, तपाईँलाई त्याग्नेहरू सबै लाजमा परिनेछन्, तपाईँदेखि तर्की जानेहरू सबै धुलोमा लेखिएका नामहरू जस्ता मात्र हुनेछ अरे। हेर्दा धुलोमा लेखेका नामहरू, तपाईँले अहिले धुलोमा नाम लेख्नुहोस् त, अन्त पछि आएर हेर्नु त हुन्छ र त्यहाँ छैन नि धुलोमा लेखेको नाम। आज हाम्रो नाम धुलोमा लेखेको छ न त जीवनको पुस्तकमा। रोज्नु त्यो थाहा छ? तपाईँ संसारमा नै छौ भने तपाईँको नाम त्यो धुलोमा लेखेको हो। आज हामी संसारका होइन, हामी स्वर्गका हो। अन्त त्यस कारण हाम्रो नाम कहाँ लेखेको छ? जीवनको पुस्तकमा, स्वर्गमा लेखिसकेको छ। अन्त यहाँनिर किनभने तिनीहरूले परमप्रभु जीवित पानीको मूललाई त्यागेको छन्। पानीको मूल, जीवित परमेश्वर। अन्त त्यस कारणले आज म भन्नु चाहन्छु, संसारदेखि अलग रहनु, किन हामी संसारका होइन। आज हामी संसारलाई के गर्दैछौँ? पासिङ थ्रु भन्छ नि, चौवानेर फेतवानेर होइन। हामी संसारलाई त के हो, कटेर जाँदैछौँ हामी, होइन? जसरी तपाईँ के भन्नु, अब वो बर्मादेखि यो थाइल्यान्ड आयो भने होइन, बिचमा कट्नुपर्ने सहरहरू छ नि, होइन? आउनु त थाइल्यान्ड आएको हो नि तपाईँ, होइन? उता थाइल्यान्ड जान यही सहरमा बस्छु भनेर बस्छ र, होइन? त्यो कटेको सहरमा त कोही बस्दैन नि। आज यो संसारलाई पनि हामी के गर्दैछौँ? कट्दैछौँ, हामी पार गर्दैछौँ हामी, हो कि होइन? पार गर्दैछौँ। अन्त यो पार गर्दाखेरि परमेश्वरले हामीलाई जे जे गर्नु लगाउँछ त्यो चाहिँ हामी गर्ने, होइन? तर यही संसारमा त हामी बस्दैनौँ नि, होइन? हामी यसलाई त पार गर्दैछौँ नि। एक दिन हामी कहाँ जाने हो? दुध र मह बस्ने देश, दुध र मह बग्ने देशमा हामी जान्छौँ, त्यो स्वर्ग देश। किनभने हाम्रो नागरिकता त्यहाँ छ, हो कि होइन? हाम्रो नाम त्यहाँ छ। अन्त त्यस कारणले हामी संसारदेखि के हुनु पर्यो? अलग रहनु पर्यो। नम्बर 6, आज हामी उहाँलाई बढी प्रेम गर्छौँ भने उहाँका पुत्रलाई आदर गर्नुहोस्। उहाँको पुत्र भन्दा को? येशूलाई। अन्त त्यस कारण हामी येशूलाई आदर गर्छौँ, मान गर्छौँ उहाँलाई। आज हामीले उहाँलाई मान गरेन भने यो संसारमा उहाँलाई आदर गर्ने, मान गर्ने कोही छैन, गिल्ला गर्नेहरू मात्रै छ, थाहा छ? अन्त त्यस कारणले हामीद्वारा अरूहरूले येशूलाई गिल्ला नगरोस्। त्यो मान गर्नु भनेको त्यो थाहा छ? उहाँलाई मान गर्नु। को च ख्रेटो म्यनामा प्यासेले आरा हो एउटा। कोही कोही चाहिँ के गर्छ, म प्रभुलाई धेरै मान गर्छु, तर उसकैद्वारा येशूको के हो, अपमान भइरहेको उहाँलाई थाहा छैन, होइन? धेरै दिन हुन्छ उहाँ मण्डली नगएको। अरू अविश्वासीले पनि तँ त विश्वासी होइन, खोइ मण्डली जान्नुहोस्, विश्वासीले भन्दैछ है उहाँ, अविश्वासीले भन्दैछ है विश्वासीलाई, होइन? तँ त क्रिस्चियन हो भन्छ, क्रिस्चियनहरू त हर आइतबार मण्डली जान्छ, अविश्वासीलाई थाहा छ नि, तँ त जान्नुहोस् त। हेर्नु त के भयो त्यहाँ? अपमान कसको? येशूको। आज हामी क्रिस्चियन हो, विश्वासी हो, अविश्वासीलाई थाहा छ। अन्त हर विश्वासीहरू चाहिँ मण्डली जाँदैछ हर आइतबार, थाहा छ। तर हामी चाहिँ के गर्छौँ? जाँदैनौँ। अझै उहाँलाई लिएर घुम्नु जान्छौँ हामी। भएन नि त्यो त, एक दिन गिल्ला गर्ला नि, हो कि होइन? अन्त त्यस कारणले होसियार गर्नु, आज हामीद्वारा होइन येशूको अपमान नहोस्। हामी उहाँलाई के गर्नु पर्यो? मान गर्नुपर्छ हामीलाई, हो, हामी उहाँलाई मान गर्नुपर्छ। प्रकाश 4:11 म पढ्छु, सुन्नुहोस् ल। प्रकाश 4:11, हे हाम्रा प्रभु र परमेश्वर, तपाईँ महिमा, आदर र शक्ति ग्रहण गर्ने योग्यको हुनुहुन्छ, किनभने सबै कुरा तपाईँले नै सृष्टि गर्नुभएको हो र तपाईँको इच्छा बमोजिम ती अस्तित्वमा आए र तिनको सृष्टि भयो। हेर्दा हामी मान गर्नुपर्ने परमेश्वर कस्तो हुनुहुन्छ, हो कि होइन? सबै कुराको अस्तित्व लिएर आउने, आज त्यो अस्तित्व हामीमा छ, हामीभित्र छ।
हो कि होइन? त्यस कारण आज हामी उहाँको लागि जिउनु भएको छौँ। अन्तिम कुरो, जब हामी उहाँलाई बढी प्रेम गर्छौँ भने उहाँलाई तपाईँले विश्वास मात्र होइन, भरोसा गर्नु होइन। यो भरोसाको बारेमा हिजो राति पनि मैले कृष्णको घरमा गएर भनेको थिएँ। आज विश्वासीले येशूलाई विश्वास गर्नु त के हो र, होइन? विश्वास चाहिँ हो, विश्वास गरिहाल्छ, तर भरोसा गर्नु चाहिँ गाह्रो पर्छ है फेरि, होइन? अन्त त्यस कारणले कहिले कहिले हामी के हुन्छौँ थाहा छ? विश्वास चाहिँ येशूलाई, भरोसा चाहिँ अरू कुरोलाई गरेको हुन्छ। अन्त हाम्रो जीवनमा उल्टा मात्रै हुन्छ, होइन? प्रभुदेखि सही आशिषहरू पनि हामी पाउँदैन। अन्त जसरी जसलाई तपाईँले विश्वास गर्नुभएको छ उहाँलाई नै तपाईँले के गर्नु पर्यो? भरोसा गर्नु पर्यो, हो कि होइन? अन्त भरोसा गर्नेहरू चाहिँ कस्तो हुन्छ, हिजो राति पनि मैले भनेको थिएँ, हो कि होइन? अन्त त्यस कारणले तपाईँ उहाँलाई भरोसा गर्नुहुन्छ, सरी विश्वास मात्रै गरेका हो। हो, विश्वासले तपाईँले मुक्ति पाउँछ, तर भरोसाले आशिष पाउँछ। थाहा छ? प्रशस्त मात्राको जीवन पाउँछ, हो कि होइन? आज कहिले के अरे बाइबलले नै भन्नुहुन्छ, मैले त जीवन मागेँ अरे, तर परमेश्वरले चाहिँ प्रशस्त मात्राको जीवन दियो भनेको छ, होइन? अन्त त्यस कारणले आज प्रभु येशू ख्रीष्टद्वारा हामीले के पाएको छौँ? प्रशस्त मात्राको जीवन पाएका छौँ। सरै जीवन मात्र होइन, हो कि होइन? जीवन मात्र होइन, मुक्ति मात्रै पाएको होइन। किन हामीलाई मुक्ति पायो भने भएर हो, मुक्ति त के भन्नु हो, महत्त्वपूर्ण कुरो हो। तर आज हामी संसारमा छौँ नि, हामीलाई आशिष पनि चाहिएन र? चाहिन्छ नि, रुपियाँ पैसा पनि चाहिन्छ, होइन? जग्गा बस्ने घर जमिन पनि चाहिन्छ, त्यो परमेश्वरले दिनु सक्दैन र? परमेश्वरमा भरोसा राख्नुहोस्। आज परमेश्वरले तपाईँको जीवनमा नगर्नु सक्ने कुरो केही छैन। जे कुरो गर्नु सकेको छैन ठान्नुहोस्, तपाईँले विश्वास गर्नु सकेको छैन, भरोसा गर्नु सकेको छैन। आज तपाईँले जे कुरोलाई भरोसा गर्छ त्यो कुरो परमेश्वरले तपाईँको जीवनमा काम गर्नुहुन्छ। अवश्य अवश्य। तपाईँ जुन ठाउँमा हुनुहुन्छ, सबै मण्डलीमा मात्र होइन, जहाँ भए तापनि तपाईँ उहाँलाई भरोसा गर्नु, किनभने उहाँलाई भरोसा गर्नेले उहाँको उपस्थितिलाई महसुस गर्नु सक्छ। थाहा छ? उहाँको उपस्थितिलाई महसुस गर्नु सक्छ। उहाँलाई यस्तो विश्वास हुन्छ कि मेरो छेउमा येशू हुनुहुन्छ। थाहा छ? उसले सधैँ येशूको हातलाई पक्रेर हिँडिरहेको हुन्छ। तपाईँले देख्दैन, तर उहाँले भरोसा गरेको कारण। अन्त त्यस कारणले म भन्न चाहन्छु, उहाँलाई भरोसा गर्नुहोस्। उहाँलाई भरोसा गर्ने व्यक्तिको छेउमा परमेश्वरको उपस्थिति हुन्छ। अन्त ऊ कहिले पनि हानि हुँदैन। थाहा छ? परमेश्वरले सुरक्षामा राख्नुभएको। अन्त त्यस कारणले आज म भन्नु चाहन्छु, अरूहरूभन्दा पनि बढी हामी येशूलाई प्रेम गर्छौँ। आफैले आफैलाई जाँच्नुहोस्, होइन? अन्त जाँच्दाखेरि अहिले मैले भनेको होइन कुराहरू तपाईँले सोच्दै जानुहोस्। मैले कति बाइबल पढ्छु, म कतिचोटि मण्डली जान्छु, महिनामा एकचोटि, 2 महिनामा एकचोटि। तपाईँलाई त्यहीँ थाहा हुन्छ, होइन, मैले कति परमेश्वरलाई प्रेम गरेको छु भन्ने कुरो, होइन? न त तपाईँले पत्रुसले भनेको जस्तै तपाईँले भन्छ, येशू तपाईँलाई थाहा छ त भन्दै बस्ने रे। अरूले सोध्यो भने, येशूले सोध्यो भने त्यस्तै भन्ने हामी। सायद तपाईँलाई होइन, येशूले सोध्यो भने तँलाई मैले कति, तैँले अरूहरूभन्दा पनि प्रेम गर्छ भनेर सोध्यो भने के भन्छ? गर्छु नि, होइन, अरूभन्दा पनि बढी। अन्त त्यस कारणले हामी सबै अरूहरूभन्दा पनि बढी प्रेम गर्नु कोसिस गरौँ। हामी सबैलाई परमेश्वरले आशिष दिनुहोस्।